तर दिनभरि घरमा बसेर पनि नो फोन च्यालेन्ज गर्न। मेरो मोबाइल सिर्फ एउटा क्यामेरा मात्रै हो मेरो मोबाइल। अनि अहिले चाहिँ मैले डेन्जर मोबाइल हेर्थेँ कि यो टाइम चाहिँ मेरो मोबाइल हेर्ने टाइम हो खास गरी बेसिकली भन्नु। त्यो दिन मलाई यति लामो लागिरहेको छ नि साथीहरू, बित्दै बित्दैन कि समय बित समयमा चाहिँ नो फोनै गर्दाखेरि चाहिँ त्यो एकदमै इम्पोसिबल हो कि, इम्पोसिबल नै। मर्निङ वाक आएको र मैले साँच्ची नै मोबाइल चलाइनँ कि। म धेरै भइसक्यो कलेज नगएको, किन भन्दाखेरि घरमै बसेको बसेँ चार्य बितिरहेको थियो, त्यसैले चाहिँ I decided to do this challenge होइन। म आफै क्वेसन सोध्दै आफै एन्सर भन्ने है, यही त हो। अब एक्लै छु, झ्याउ लागिरहेको छ। बल्ल त आधा दिन गयो, अब कसरी आधा दिन बिताउने होला। Hello everyone, welcome or welcome back to my YouTube channel. आजको भिडियो के हो भनेर तपाईँहरूले थम्बनेल र टाइटलबाट थाहा पाइसक्नु भयो होला होइन। आज चाहिँ म no phone challenge for 24 hours गर्न लागिरहेको छु। फोन भन्नाले मेरो फोनै हो, के अरे भिडियो गर्ने सुट गर्ने चिज नै फोन नै हो। सो आजको दिनभरि चाहिँ मेरो फोन चाहिँ मेरो क्यामेरा, अनि त्यसपछि म पढ्दाखेरि अब युज गर्ने, अब जस्तै कि जेमिनी युज गर्छु म चाहिँ धेरै जस्तो होइन, त्यो कुनै क्वेसनहरू जानेन भने हो त्यो, नत्र अरू कुरा चाहिँ म केही पनि हेर्दिनँ। आज दिनभरि म नो फोन च्यालेन्ज गर्नेवाला छु। र नो फोन च्यालेन्ज त्यति बेला चाहिँ सजिलो हुन्छ कि जब हामी घरबाट बाहिर भयो होइन, अनि मोबाइल चलाउने सुरसारै आउँदैन नि त। तर दिनभरि घरमा बसेर पनि नो फोन च्यालेन्ज गर्न सकिन्छ कि सकिन्न होइन, सो त्यो चाहिँ म हेर्न चाहन्छु आफ्नो क्यापेसिटी कति रहेछ, त्यो मोबाइल बिना बस्न सक्ने कि म कतिको फोन एडिक्टेड रहेछु, मैले यो गर्न सक्छु कि सक्दिनँ, फोनसँग टाढा बस्न सक्छु कि सक्दिनँ। फोन भन्नाले टेक्निकल्ली स्क्रोल गर्ने तिनीहरूबाट आफूले वञ्चित राखेर घरमा यतिकै बस्न म सक्छु कि सक्दिनँ भनेर चाहिँ म चेक गर्न चाहन्छु। So yeah, stay tuned.
I did it all, I played pretend, I moved the mountains to be your friend. I wanna know if it mattered. I would have gone to war for you, I would have bent the earth in two just to get to our ever after. Something.
Guys, just done studying. अब म चाहिँ यो बुकहरू मिलाउँछु।
No, I don't want this to end. Whoa.
So अहिले चाहिँ हो कि गाइजहरू, मलाई एकदमै मोबाइल हेर्न मन लाग्ने टाइम के होइन अहिले। अनि त्यसपछि दिउँसो पनि मलाई एकदमै हुन्छ नि त्यो मोबाइल हेर्ने बानी के मेरो हुने, मलाई एकदम पिक our कि मोबाइल चाहिने, मोबाइल हेर्न मन लाग्ने टाइमहरू चाहिँ।
Like it's yesterday, would it all sense? Would it matter?
Technically भन्नुपर्दाखेरि चाहिँ अहिलेको समयमा चाहिँ नो फोनै गर्दाखेरि चाहिँ त्यो एकदमै इम्पोसिबल हो क्या, इम्पोसिबल नै कुरा हो। किन भन्दाखेरि अहिले सबै कुरा मोबाइलबाटै गरिन्छ नि त। सो बेसिकली मैले गर्न खोजेको चाहिँ के हो भन्दाखेरि म चाहिँ फोन चाहिँ त्यो त्यो कुराहरूमा मात्रै चलाउँछु जुन बेलामा चाहिँ अति आवश्यक छ कि, लाइक फोन नचलाइकन हुँदैन। जस्तै कि मलाई कुनै कुराहरू सल्भहरू गर्दाखेरि मलाई एकदमै गुगलतिर सर्च गर्नुपर्छ कि, अब पढ्दाखेरि मलाई फोन चाहिन्छ कि बेसिकली भन्नुपर्दाखेरि। अब म्याथको कुनै कुराहरू जानेन भने पनि म फोटो खिचेर जेमिनीलाई यो सल्भ गरिदिए भनेर त्यसरी दिइरहेको हुन्छु। सो त्यही भएर पनि मलाई फोन त चाहिन्छ होइन। अनि अहिले अब भिडियो बनाउनलाई नै भने पनि अब म भिडियो फोनबाटै गरिरहेको छु। सो टेक्निकल्ली आजको लागि चाहिँ मेरो फोन भनेको चाहिँ मेरो घडी, क्यामेरा, अनि त्यसपछि जेमिनी, गुगल, यति मात्रै हो मेरो फोन। अरू चाहिँ सबै कुराहरू चाहिँ ब्यान गरेको छु दिनभरि। र म दिनभरि घरमै बस्छु साथीहरू होइन, घरमै बस्छु। अनि हो, अनि साथीहरू अहिले चाहिँ कति बज्यो भन्दाखेरि अहिले त्यस्तै 9:40 जति भयो होला होइन। अनि अहिले चाहिँ मैले डेन्जर मोबाइल हेर्थेँ कि यो टाइम चाहिँ मेरो मोबाइल हेर्ने टाइम हो खास गरी बेसिकली भन्नुपर्दाखेरि। किन भन्दाखेरि मैले जहिले नै बिहान उठ्छु म, उठेर अनि पढ्छु, अनि मेरो खाना पकाउने टर्न छ भने म खाना पकाउँछु, अनि त्यसपछि मोबाइल हेर्छु कि म होइन। आज मेरो खाना पकाउने टर्न पनि थिएन, सो म उठेर पढेँ, अनि त्यसपछि अब मोबाइल हेर्न मन लाग्यो मलाई। सो अहिलेको टाइममा चाहिँ हो मलाई मोबाइल हेर्न एकदमै मन लाग्ने। अनि त्यसपछि अर्को भनेको दिउँसो पनि म धेरै बेर हेर्छु मोबाइल है। दिउँसो पनि पढ्यो अनि फेरि मोबाइल नै हेऱ्यो, म 2-3 घन्टा 4-5 घन्टै मोबाइल हेर्छु होइन। सो मोबाइल हेर्छु इन the sense म युट्युब चलाउँछु, टिकटक चलाउँछु होइन, त्यस्तो भन्न खोजेको। अनि आज चाहिँ म त्यो कुनै पनि कुराहरू गर्नेवाला छैन। अब त्यही भएर अहिले म मोबाइल चलाइरहेको हुन्थेँ। सो अब चाहिँ म यो मोबाइल चलाउने टाइममा चाहिँ अब म गएर खाना खान्छु। लेट्स गो, हामी चाहिँ अब खाना खाने है त। अब हामी खाना खान्छौँ, अनि त्यसपछि भाँडासाँडा धोएर we will के गर्ने हो, we will figure it out. Figure out गर्दै हामी आज दिनभरि हामीलाई जसरी पनि म आफूलाई बोर्ड पनि गर्दिनँ, इन्टरटेनिङ पनि गर्छु होइन, तपाईँहरूलाई देखाउन पनि देखाउँछु अनि सबै कुरा पनि गर्छु। So this is my challenge and I'm really excited. तपाईँहरू पनि गर्नु होला यस्तो च्यालेन्ज। सो अब म चाहिँ भात खान लागेको, पहिला सो भात पस्क्यौँ। क्यामेरा एङ्गल कस्तो छ? मलाई देखि त राख्नु भएको छ नि राम्रोसँग, टाउकोदेखि सबै आयो नि। मैले यो ब्याक क्यामेराले खिचेको कि, सो मलाई थाहा छैन म कस्तो देखिरहेको छु भनेर चाहिँ। सो म अब खाना खान्छु, किचन सफा गर्छु, अनि त्यसपछि I think म आज दिउँसो लुगा पनि धुन्छु। अब दिउँसो हो नि त मलाई मोबाइल हेर्न मन लाग्ने, म दिउँसो लुगा धुन्छु। लुगा पनि मेरो खासै धेरै त छैन, तर लुगा धुन्छु अनि के के गर्छु हेर्दै जानु होला।
But you think you're doing it wrong. Ooh. High pressure underground. Ooh. Your body's on time, body's on time, made it. Your body's on time, body's on time, you made it. Pretty pictures from the upward bound. When the thunder hits, it doesn't make a sound. World's in a hurry just to be let down. Wearing your worry like a wedding gown. Your body's on time, your body's on time. You made it, you made it. Your body's on time, your body's on time. You made it, you made it.
So guys, मैले चाहिँ भर्खरै खाना पनि खाएँ, ब्रस पनि गरेँ, अनि किचन सफा पनि गरेँ, भाँडा पनि धोएँ, सबै कुरा गरिसकेँ। र अब चाहिँ मलाई युट्युब हेर्न मन लागेको छ होइन, भिडियोजहरू हेर्न मन लागेको छ, टिकटक चलाउन मन लागेको छ, बट I can't, किनकि मैले आफूले आफूलाई च्यालेन्ज दिएको छु होइन। र तपाईँहरूले धेरैले सोचिराख्नु होला किन कलेज नगयो होला यो, किन कतै पनि गएन, किन घरमै मात्रै बसिरहेको छ भनेर। आज दिनभरि मात्रै होइन, म धेरै भइसक्यो कलेज नगएको। किन भन्दाखेरि मेरो कलेज नभएको चाहिँ 3 महिना जति भइसक्यो। र कतिजना मेरो नयाँ भ्युवर्सहरू पनि हुनुहुन्छ होला जसलाई थाहा छैन म के पढ्दैछु, मेरो नाम पनि थाहा छैन होला कतिलाई। हाई, I'm स्वीकृति गुरुङ र म सानो इन्ट्रोडक्सन दिन्छु है त मेरो। म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछु। I am doing BSc in physics. अनि त्यसपछि मेरो चाहिँ 3 महिना जति भइसक्यो कलेज नभएको। किन भन्दाखेरि कोर्स सक्यो भनेर कलेज बिदा भइसकेको छ। अनि इक्जामको रुटिन कुरिरहेका थियौँ हामी चाहिँ, फर्म खोलेर फर्म भरेर अनि इक्जाम कहिले हुन्छ भनेर कुरिरहेको थियो होइन। अनि फाइनली रुटिन पनि आयो। अहिले चाहिँ हाम्रो चाहिँ असोजको 6 गतेदेखि इक्जाम हो। सो त्यही भएर चाहिँ अहिले इक्जाम प्रिपेरेसन लिभ भनौँ न। अब कलेज नभएको भनेर चाहिँ भन्न मिल्दैन, किन भन्दाखेरि कुनैको कोर्स सकेको छैन, सकेको नसकेको कोर्सहरूको चाहिँ बोलाउनु भएको थियो कि टिचरहरूले, तर म चाहिँ त्यसको अनलाइन क्लास पढ्छु, त्यही भएर चाहिँ म गइनँ कलेज पनि। अनि म चाहिँ मेरो घर चाहिँ लमजुङ हो। अनि अहिले चाहिँ म यहाँ फुपू घर बस्छु। यो चाहिँ मेरो फुपू घर हो। र अहिले चाहिँ म काठमाडौँ आउँथेन होइन, म घरमै बसिरहन्थेँ होला, अहिले लमजुङै हुन्थ्यो होला। तर मेरो साथीहरूले चाहिँ प्र्याक्टिकल हुन्छ भनेर बोलायो, अनि त्यही भएर चाहिँ म आएको। तर अहिले त प्र्याक्टिकल पनि भएको छैन। अनि म चाहिँ अब फेरि लमजुङ गइहाल्यो भने त लमजुङमा फेरि म खासै पढ्दिनँ नि त, अनि त्यही भएर यहीँ बसिरहेको छु। अब इक्जाम आउन लागिसक्यो, के यता र उता हिँड्ने है, त्यही भएर म चाहिँ यहीँ बसिरहेको छु। अनि अहिले म कलेज पनि गएन, कतै पनि गएन, घरमै बसेको बसेँ। पढ्ने बेला अलिअलि पढ्यो, नत्र मोबाइल चलायो। त्यस्तो नै मेरो दिनचर्या बितिरहेको थियो। त्यसैले चाहिँ I decided to do this challenge होइन, म फोन हेर्दिनँ भनेर यो च्यालेन्ज गरेको हो मैले चाहिँ। किनकि मोबाइल हेर्दा हेर्दा यस्तो कहिले कहिले त यस्तो आफूले आफूले यति गिल्ट फिल हुन्छ नि होइन। अब पढेको पढाइ त गर्न सक्दिनँ नि त म दिनभरि। सो अब कोही पनि हुँदैन घरमा, फेरि म चाहिँ फुपू दाईहरूसँग बस्छु कि फुपूको छोराहरूसँग, दाईहरू अनि मेरो बहिनीहरू पनि छ, मेरो काकाको छोरीहरू पनि यहीँ बस्छ, दुईवटा ट्विन्स हो उनीहरू। अनि हामी सबैजना, उनीहरू सबै अब कलेज जान्छ अहिले, सबैजना कोही दाईहरू काममा जानुहुन्छ, कोही कलेज जानुहुन्छ, यसरी घरमा म एक्लै हुन्छु नि त दिनभरि। अनि दिनभरि अब एक्लै बस्यो, पढेको पढाइ पढेको पढाइ त गर्न सकिन्न 24 घन्टा। 24 घन्टा मात्रै नभनौँ कि 24 घन्टामा अब कति घन्टा त सुत्छु होला, खान्छु होला, के के गर्छु होला, र रेस्ट अफ the time पनि पढेको पढाइ पढेको पढाइ त गर्न सकिन्न नि त। सो त्यही भएर चाहिँ कहिले म मोबाइल हेर्छु कि टाइम वेस्ट, टाइम स्पेन्ड गर्नको लागि। र त्यो मोबाइल हेर्दा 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 अब कस्तो आफूलाई कस्तो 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 फिल हुन थालिसक्यो कि म कस्तो के भयो होला जस्तो कि आफूलाई गिल्ट फिल भएको, केही पनि गरेको छैन, कति पनि प्रोडक्टिभ नै भएन, केही पनि गरेको छैन, मोबाइल स्क्रोल गऱ्यो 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 गऱ्यो, गर्दिनँ भन्ने अप्सन नै थिएन नि त। सो आज चाहिँ मैले होइन म मोबाइल नहेरिकन दिनभरि बिताउँछु भनेर चाहिँ फाइनली यो च्यालेन्ज गरिरहेको छु। अनि अहिले चाहिँ 11:30 भइसक्यो, अनि अहिलेसम्म मैले मोबाइल हेरेको छैन। मैले भनिसकेँ अघि नै है तपाईँहरूलाई कि म क्यामेरा नै हो मेरो फोन, अनि त्यही भएर क्यामेरा र घडी अनि त्यसपछि गुगल, त्यो अब कुनै क्वेसन आएन भने सल्भ गर्नलाई गुगल। म तपाईँहरूलाई लास्टमा मेरो सबै कुराहरू पनि देखाउँछु कि त्यो मैले के के चलाएँ दिनभरि, त्यो एप दिनभरि कुन कुन एप युज गरेँ भनेर त्यो लास्टमा हुन्छ नि। यो चाहिँ 24 आवर्स च्यालेन्ज हो भनेपछि आजको 7 बजे, आज 7 बजेदेखि सुरु गर्थ्यो भने भोलिको 7 बजे चाहिँ म तपाईँहरूलाई देखाउँछु। सो let's see मैले यो च्यालेन्ज गर्न सक्छु कि सक्दिनँ। या सो गाइज क्विक अपडेट, अहिले चाहिँ बजिसकेको छ 12:30। म चाहिँ अहिले पढ्दैछु होइन, अनि त्यसपछि यस्तो झ्याउ लागिरहेको छ, बल्ल त आधा दिन गयो, अब कसरी आधा दिन बिताउने होला। म यस्तो गर्थेँ कि पढ्दै मोबाइल हेर्दै पढ्दै मोबाइल हेर्दै गर्थेँ होइन। अब त मोबाइल हेर्छु भने नि युट्युब मेन मैले चलाउने भनेको युट्युब नै हो। सो अब त युट्युब पनि छैन, त्यही भएर अब पढ्यो, अब टोलायो। मलाई के याद आयो, एउटा डाइलग याद आयो।
टोलायो, टोलाइरह्यो, टोलाइरह्यो, टोलाइराख्यो।
सो साथीहरू आजको दिन चाहिँ मलाई एकदमै लामो लागिरहेको छ होइन, चाहिँ 1 बजिरहेको छ। अनि आज चाहिँ मलाई आजको दिन मलाई यति लामो लागिरहेको छ नि साथीहरू, बित्दै बित्दैन कि समय बित्दै बित्दैन। अरू बेलामा त के हुन्थ्यो भन्दाखेरि उठेँ पढेँ, अनि त्यसपछि खाना खाएँ, अनि किचन सफा गरेँ, त्यसपछि मोबाइल हेर्न थाल्यो होइन, मोबाइल हेर्न थाल्यो। अब डाइरेक्ट मोबाइल हेरेर अब रियलाइज हुन्छ नि जब मलाई, ओहो मैले त मोबाइल धेरै बेर हेरेँ क्या हो भनेर टाइम हेर्नुपर्छ, 3 बजिसक्थ्यो कि, लिटरली 3 बजिसक्थ्यो होइन। आज त यस्तो 1 बजिरह अनि 1 बजिरह, कति बेला टाइम जान्छ कति बेला टाइम जान्छ भनेर घडी हेरेको हेरेँ कि। सो मैले चाहिँ एउटा कुरा के रियलाइज गरेँ भने हामीले सधैँ भन्छौँ नि हामीसँग टाइम छैन, टाइम छैन, टाइम छैन, मोबाइल हेरेर टाइम सब जाँदो रहेछ कि साथीहरू। त्यो मोबाइलले नै हाम्रो टाइम खाँदो रहेछ कि, अनि हामीले टाइम छैन भन्दै बस्ने होइन। केही कुरा गर्नु पऱ्यो भने टाइम छैन, टाइम छैन भनेर एक्सक्युज बनाउँछौँ नि त हामी। तर सबै टाइमहरू एकछिन तपाईँले फोनभन्दा पनि सोसियल मिडियालाई मोबाइलबाट हटाएर यतिकै बस्नुहोस् होइन, जसरी मैले च्यालेन्ज गरेँ नि त्यसरी नै। त्यसपछि तपाईँले फिल हुन्छ कि यो टाइम त हामीसँग यति प्रशस्तै रहेछ कि अनि हामीले सबै मोबाइलमै नै त्यो टाइम दिएर त्यो टाइम फिलै नहुने कि। नत्र मलाई 3 बज्थ्यो कि डाइरेक्ट लिटरली म भात खायो अब डाइरेक्ट मोबाइल हेर्न थालेँ होइन, पछि त मोबाइल हेरेको हेरेँ 3 बजिसक्थ्यो होइन, त्यस्तो हुन्थ्यो। अनि त्यसपछि 3-4 बज्यो, अनि फेरि यसो पढाए जस्तो गऱ्यो, अनि बहिनीहरू आइसक्थ्यो। अनि बहिनीहरू आइसकेपछि त अब बहिनीहरूसँग त भुलिहाल्छ यता र उता गफ गर्ने यस्तो उस्तो गरेर। अर्को एउटा मेरो बानी भनेको चाहिँ म दिउँसो सुत्नै सक्दिनँ कि साथीहरू, म दिउँसो सुत्नै सक्दिनँ, त्यही भएर पनि म सुत्न पनि सक्दिनँ, अनि मलाई मन पनि लाग्दैन दिउँसो सुत्न, अनि त्यही भएर यत्तिकै बसिरहेको छु अहिले चाहिँ। अहिले मलाई पढ्न पनि झ्याउ लाग्यो ह्या। अब म I think I will go and wash clothes, मेरो कपडा धुनु छ। अनि धन्न यो भिडियो मात्रै बनाएर पनि मेरो एउटा फुल्ने साथी भइरहेको छ, म भिडियो बनाइरहेको छु, बोलिरहेको छु नि त, एउटा इन्टरेक्सन गर्ने केही त भइरहेको छ, नत्र त सकिन्न रहेछ साथीहरू यत्तिकै मोबाइल बिना बस्न त। ल अब चाहिँ लुगा धुँ।
Hanging on, walking tall. Some days I got no use for it all. Working hard, making less. Some days are bad, bad at best. Foolish,
Thinking I could make something of me. Playing every game except the lottery. Serving everybody else and told myself I'm free. Misery.
So guys, म चाहिँ अहिले यहाँ बसेर यस्तो भ्यू इन्जोय गर्दैछु। अनि अहिले चाहिँ 3:15 भयो। अनि मैले लुगा पनि धोएँ, लुगा धोएर अनि त्यहाँ सफा पनि गरेँ। अनि अहिले चाहिँ म यहाँ यत्तिकै हावा खाँदै बसिरहेको छु। अनि you can C कस्तो राम्रो भ्यू देखिरहेको छ होइन, मैले तपाईँहरूलाई देखाइसकेँ। अनि उता तलबाट खिचेको थिएँ नि त मैले, ट्राइपडमा राखेर खिचेको त म ट्राइपडै ढलेर अनि मोबाइलै झरेर कि। But my phone is very strong guys. मेरो फोन चाहिँ मामाले ल्याइदिनु भएको हो, स्यामसङ S24 ultra हो। अनि त्यसपछि यस्तो बलियो हुँदो रहेछ यो फोन, यस्तो झरेको थियो तर केही पनि भएन। So yeah, thank you so much मामा, मलाई यस्तो राम्रो फोन ल्याइदिएकोमा। म एकदम युटिलाइज गर्छु, I promise. अनि अहिले चाहिँ म यस्तो भ्यू हेर्दैछु, लुगा पनि सुकिसक्यो। अनि कति धेरै काम भ्याएँ जस्तो लाग्यो, कति धेरै काम गरेँ कि मैले आज होइन। हेर्नु न मोबाइल त्यही त टाइम छैन छैन भन्नु पर्दैन कि हामीले यदि मोबाइल मात्रै बन्द गरेर राख्यो भने कति हो कति time.
Foolish, no.
So guys, म अब माथिबाट आइसकेँ। अब चाहिँ टाइम भनेको खाजा खाने हो। सो म चाहिँ एक्लै भयो भने खाजा बनाउनै झ्याउ लाग्छ क्या। अनि अहिले चाहिँ म कफी अनि त्यसपछि बिस्किट अनि चाउचाउ खाना लगाइरहेको छु। अफकोर्स यो हेल्दी त होइन, त्यही पनि म खान्छु। छन त छ कि मम्मीले त्यहाँ पठाइदिनु भयो स्प्यागेटीहरू बनाउनलाई, त्यो जाँगर चलायो भए त बनाएर खान्थ्यो होला, तर एक्लै जाँगर पनि चल्दैन। अनि सो म यही खान्छु या। अनि अरू बेलामा चाहिँ है यस्तो खाजाहरू खाँदाखेरि नि म मोबाइल हेर्दै खान्थेँ कि, युट्युबमा भिडियो हेर्दै खान्थेँ। तर अफकोर्स आज त म I can't, त्यही भएर म चाहिँ यत्तिकै अब खाजा मात्रै खान्छु तपाईँहरूसँग गफ गर्दै। साँच्चै आज त मैले त अब 4 बज्न लाग्यो, मोबाइलै हेरेँ। Proud of me. के भन्छ साथीहरू, मैले चाहिँ यो बिस्किट अनि यो चाउचाउहरू कहाँबाट कुन पैसाले किनेको थाहा, लुगा धुँदै थिएँ होइन, ठ्याक्क यस्तो हेर्दा त गोजीमा त पैसा पो रहेछ क्या, धेरै त होइन, 50 रुपियाँ अनि 25 रुपियाँ भनेपछि 75 रुपिस जति थियो। अनि ए होइन 65 जति रहेछ। अनि 40 रुपियाँको यो किनेँ नि त, यो 20 रुपिस, यो 20 रुपिस। अनि अहिले यहाँ ठ्याक्कै यो 20 रुपिस, यो 20 रुपिस, 40 रुपिस भयो। कहिले कहिले तपाईँहरूको पनि भेट्छ होला है यस्तो लुगा धुँदाखेरि, सबैको भेट्छ, नर्मल हो यो, सबैले भेट्छ। आफै क्वेसन सोध्दै आफै एन्सर भन्दै, यही त हो, अब एक्लै छु या।
Hanging on.
So guys, अहिले चाहिँ 5:30 भइसक्यो अनि मैले आज अहिलेसम्म कुनै पनि सोसियल मिडियाहरू चलाएको छैन। आज दिनभरिको लागि मेरो मोबाइल सिर्फ एउटा क्यामेरा मात्रै हो। मेरो मोबाइलले अरू कुरा गर्न बिर्सिसकेँ अरे के, कुन गुगल मात्रै चल्छ, युट्युब फेसबुक केही पनि चल्दैन, टिकटक पनि चल्दैन। मेरो मोबाइलमा सिर्फ आज दिनभरिको लागि क्यामेरा अनि ग्यालेरी। अब मैले भिडियो कस्तो कस्तो भएको छ भनेर बेला बेलामा चेक गर्नु पऱ्यो नि त। सो ग्यालेरी अनि त्यसपछि के भन्छ गुगल मात्रै चलाएको छु कि मैले दिनभरि, अरू चाहिँ चलाएको छैन। अनि अब चाहिँ दिनै सकिन लागिसक्यो होइन, लगभग लगभग 5:30 भइसक्यो। And I'm so happy and so proud of myself कि मैले जे गर्छु भनेको छु त्यो गरिरहेको छु होइन। भोलि बिहान 7 बजीसम्म हो भने त मैले केही सोसियल मिडिया नचलाउने। And I'm very happy. अनि मलाई एकदम प्रोडक्टिभ फिल भइरहेको छ। अनि जब मलाई प्रोडक्टिभ फिल हुन्छ नि, मैले केही राम्रो गरिरहेको छु जस्तो फिल हुन्छ नि, म एकदम ह्याप्पी ह्याप्पी हुन्छु कि, अनि सबैसँग घुलमिल हुन्छु। नत्र भए म यदि प्रोडक्टिभ भएको छैन अनि मैले केही कुरा गर्छु भनेर आँटेको कुरा गरिरहेको छैन भने मलाई जो देखेर पनि रिस उठ्छ क्या। सो यो चाहिँ मेरो ब्याड ह्याबिट अथवा गुड ह्याबिट दुइटैमा पर्छ होइन। अनि त्यही हो साथीहरू, and I'm feeling very happy and very excited, very proud of myself. अनि अब म चलाउँदिनँ भनेपछि चलाउँदिनँ भोलिको 7 बजीसम्म होइन, अब केही पनि चलाउँदिनँ। अनि yeah, I will give you guys updated. म धेरै खुसी छु कि मैले अहिलेसम्म मोबाइल केही चलाएको छैन, मोबाइल चलाएको छैन इन the sense camera त्यो बाहेक चलाएको छैन। Okay, yeah.
I did it all, I played pretend, I moved the mountains to be your friend. I wanna know if it mattered. I would have gone to war for you. I would have bent the earth in two just to get to our ever after. Something about this has changed. I wanna feel you close again. Don't let go. No, I don't want this to end. Whoa. Remember the start when.
So guys, अहिले चाहिँ म खाना पकाउँदैछु। मेरो खाना पकाउने टर्न हो नि त, त्यही भएर। अनि त्यसपछि मैले चाहिँ आज कुनै पनि सोसियल मिडिया चलाइनँ, चलाइनँ भनेर भन्दिनँ, किनकि भर्खरै म मेसेन्जरमा 10 मिनट जति मेरो फ्यामिलीसँग बोलेँ होला, नत्र मैले आज कुनै पनि चलाइनँ अहिलेसम्म चाहिँ। So I am really proud of me. मेरो मेन मोटिभ भनेको त के अरे उस हो नि त, सोसियल मिडिया नचलाउने भन्नाले स्क्रोलिङ नगर्ने, जे पाइ त्यही भिडियो हेरेर टाइम वेस्ट नगर्ने हो नि त। मोटिभ चाहिँ क्लियर भयो, त्यो सबै कुराहरू चाहिँ मैले जे जे सोचेको थिएँ त्यो मैले गरेँ। अब भोलिको बिहानसम्म मैले नचलाउने हो नि त, भोलिको 7 बजे हुन्छ नि त 24 आवर्स। सो अब स्टे ट्युन। अहिलेसम्म त मैले गरेँ, I know, मलाई थाहा कि म अब पनि चलाउँदिनँ। अब त झन् किन चलाउने हो र, अहिले दिनभरि त चलाएन, अब त बहिनीहरू पनि आइसक्यो, अब त ऊ त्यहाँ छ ऊ। So yeah, bye bye. So guys, new day new me. र अहिले चाहिँ म मर्निङ वाक आएको छु, कहिले पनि आउँथिनँ, आज चाहिँ आएको है मर्निङ वाक नै। फेरि चप्पल पड्काउँदै है फेरि साथीहरू। सो गाइज, अहिले चाहिँ म मर्निङ वाक आएको र मैले साँच्ची नै मोबाइल चलाइनँ कि हिजो दिनभरि नै चलाइनँ, अनि त्यसपछि बेलुका पनि चलाइनँ। ट्युसन क्लास पढेँ अनि मम्मी बाबाहरूसँग एकछिन मेसेन्जरमा बोलेँ, त्यो बाहेक मैले कुनै पनि सोसियल मिडिया युज गरेन। I think it's count as I completed this challenge.
So guys, this is the end of today's video. Hope you like it. र तपाईँहरू पनि धेरै फोन नचलाउनु होला। अब यो मेरो भिडियो लास्ट हेरेर तपाईँहरू पनि फोन बन्द गर्नु होला है त। So see you next time. Bye bye.